ल लेख्नुभयो, अगाडि जाउँ, के छ अगाडि जाउँ, लेख्नुभयो सबैजनाले? ल अगाडि जाउँ है त, यति लेख्नुभयो, अब म अगाडि जान्छु। ल यो कुलोलाई चाहिँ तपाईँको तिलमक याद गर्नुहोस् है, कुलोलाई जस्तो अहिले त असार साउन भने चाहिँ खेत रोप्ने, कुलोलाई चाहिँ तिलमक भन्थ्यो कि है। मैले यो मेटेँ, अब अर्कोतिर गएँ। अब सुन्नुहोस्, अर्कोतिर भन्नाले के थियो भने यो केन्द्रमा बस्ने भनेको त्यो बेला गाउँको र सहर केन्द्रमा बस्ने जुन छ नि, केन्द्रमा बस्ने नागरिकलाई भनौँ न, केन्द्रमा बस्ने नागरिकलाई के भनिन्थ्यो लिच्छवी कालमा भनेर हामीले सोध्न सक्छ। भनेको केन्द्रमा बस्ने भनेको चाहिँ यो सहरमा बस्ने भनेको है, त्यसलाई के भनिन्थ्यो भन्दा तपाईँको पौर भनिन्थ्यो। भनेको साँच्चै भने नेपालमा यो सहर र गाउँको अवधारणा नै यही बेलामा आएको रहेछ। केन्द्रमा बस्नेलाई चाहिँ नागरिकलाई पौर होइन, अब प्रान्त भनेको गाउँमा बस्ने भनौँ न, प्रान्तमा बस्ने नागरिकलाई के भनिन्थ्यो लिच्छवी कालमा भनेर हामीलाई सोध्न सक्छ होइन। अनि यसको उत्तर हो तपाईँको जानपद है। यो कुरा पनि एकदमै सानो कुरा तर it is very important things होइन। भनेको यो सहर विकासको अवधारणा पनि कुन बेला आएछ भन्दा तपाईँ लिच्छवी कालमा। केन्द्रमा बस्ने भनेको सहरमा बस्ने, सहरमा बस्नेलाई पौर भनिन्थ्यो होइन। जानपद भनेको तपाईँको यो चाहिँ गाउँमा बस्ने अथवा प्रान्तमा बस्ने। अब योबाट हामी के बुझ्न सक्छौँ भने नेपालमा चाहिँ गाउँ र सहरको अवधारणा चाहिँ कुन कालमा दियो भन्दा लिच्छवी कालमा। भनेको हर कुरा सिस्टममा चलेको थियो, त्यो कारणले गर्दा। अब न्यायिक निकाय कस्तो थियो त भन्ने कुरा आउँछ लिच्छवी कालमा है। सानो सानो कुरा तर एकदम इम्पोर्टेन्ट छ है। अब न्यायिक निकाय, अब लिच्छवी कालमा न्यायिक निकाय कस्तो थियो भनेर भन्नुपर्दा नि, कस्तो थियो भन्नुपर्दा तपाईँको एउटा चाहिँ अन्तरासन है। यो अन्तरासन भने चाहिँ हो चाहिँ कस्तो हो भन्नाले नि, अन्तरासन भने चाहिँ राजासहित उपस्थित भएको, उपस्थित भनेको मेन त प्रधान न्यायाधीश भए पनि राजा चाहिँ झन् सर्वेश्वर, उपस्थित भएको न्यायालयलाई चाहिँ के भन्दा अन्तरासन न्यायालय भनेको लाइक this अहिलेको चाहिँ सुप्रिम कोर्ट जस्तो के, सर्वोच्च अदालत जस्तो है। अनि अर्को चाहिँ तपाईँको प्रमासन, परमासन है। यस्तो थियो न्यायिक निकाय लिच्छवी कालमा, अन्तरासन र परासन। राजासहित उपस्थित भएको न्यायालयलाई चाहिँ के भन्थ्यो भन्दा अन्तरासन। ठुल्ठुला फौजदारी मुद्दा चाहिँ यसले नै हुने थियो है, सर्वेश्वरता। ए जानपद भनेको चाहिँ के हो भने, जानपद भनेको गाउँमा बस्ने के, केन्द्रमा बस्नेलाई पौर, जानपद भनेको चाहिँ गाउँमा बस्नेलाई चाहिँ जानपद भन्ने त्यतिखेर। यो प्रमासन भनेको चाहिँ तपाईँको यो चाहिँ के भन्छ राजा उपस्थित नभएको भनौँ न, सानातिना मुद्दा मामिला छिन्ने अड्डा, यो जिल्ला अदालत जस्तो के, सानातिना होइन मुद्दा मामिला छिन्ने अड्डा है, यस्तो थियो। छिन्ने अड्डा, अड्डा भन्दा पनि न्यायालय नै भनौँ, यस्तो थियो है। लिच्छवी कालमा न्याय निकाय कुरा गर्नुपर्दा तपाईँको अन्तरासन र परासन भन्ने थियो। अन्तरासन भनेको राजासहित उपस्थित भएको न्यायालय भयो, परासन भनेको ए हजुर के बुझ्नु भने होइन सुन्नु न, अनि तपाईँको मोबाइल नै ऊ जस्तो छ क्या, ऊ जस्तो त नभनौँ, मोबाइलमा बुझ्नु भएन होला कि है। सुन्नुहोस्, ए ध्यान दिएर सुन्नुहोस् त, मैले तपाईँले यो ज्ञानसँग ध्यान छ भने मजाले बुझिन्छ भनेको थिएँ नि। लिच्छवी कालमा है न्याय निकायको कुरा गर्नुपर्दा अन्तरासन र परासन भन्ने न्याय निकाय थियो। राजासहित उपस्थित भएको न्यायालयलाई के भनिन्थ्यो भन्दा चाहिँ तपाईँको अन्तरासन भनेको ठुल्ठुला मुद्दा, ठुल्ठुला अपराधीहरूलाई जस्तो फौजदारी मुद्दा चाहिँ ठुलो मुद्दा चाहिँ कुन चाहिँले हेर्थ्यो भन्दा चाहिँ अन्तरासनले होइन। अनि परासन भने के रहेछ भन्दा चाहिँ सानातिना मुद्दा मामला हेर्ने अड्डालाई परासन। ए हजुर ठुलो अक्षर भन्नु त यहाँ त ठुलै अक्षर ल्याएको, तपाईँ कहाँ जाँदा फेरि दुब्लाउँदो रहेछ क्या, खास कुरो भए त्यही हो। लेख्न त मेरो आफ्नो तालले त ठुलै लेख्या हो, अब यही बोर्डैभरि लेख्ने अक्षर पनि भएन। पहिला त याद गर्नु न, अन्तरासन र परासन भने के, अनि तपाईँहरू कान सुन्नुहुन्न कि भन्थ्यो एउटा सरले कुरो। अन्तरासन भनेको तपाईँको राजासहित उपस्थित भएको न्यायालय, ठुल्ठुलो मुद्दा यसले हेर्थ्यो हो, सानोतिनो मुद्दा चाहिँ कुन हो परामर्शनले हेर्थ्यो। ए छेकेर रहेछ भन्नुपर्छ नि अघि, तपाईँहरू मान्छे त ऊ जस्तै रहेछ भन्नु, राम्रो मान्छे भने है फेरि ऊ जस्तो भनेको। ए हजुर लेख्नुभयो अन्तरासन र परासन। अघि जाउँ ल, ए यसले कुरो भएछ नि त, यो मेटे है, नबुझे चाहिँ सोध्नु होला। ल अब हामी चाहिँ केमा जाउँ, अब खास खास मुद्दामा जान्छौँ है आज हामीले। अन्तरासन र परासन अलि ए बोल रेखामा टच, ए त्यसो भन्नु नि त, ए प्राथमिकता, ए हजुर पढ्नुपर्ने कुरा कन्जेसन नगर्नुहोस् कि, साँच्चै भन्ने भने त तपाईँको यो पृथ्वीनारायण शाहदेखि पढ्नुपर्ने हो, पढाइ खेर जाँदैन के। सोध्ने बेलामा त तपाईँको कन्टेन्टभन्दा बाहिर पनि सोध्छ। एउटा कुरा भनौँ, आजभन्दा 2 वर्ष अगाडि नि त्यो सशस्त्रको असै र इन्सपेक्टरले त्यो धर्म भने पढ्नु पर्दैन, क्वेसनै के सोधेको थियो थाहा छ? के सोधेको थियो? रावणको सशस्त्र नाम के? आजभन्दा 2 वर्ष यसरी सोधेको थियो, कन्टेन्टभन्दा बाहिर पनि सोध्छ। एउटा कुरा भनौँ, तपाईँले सङ्घ र सङ्गठन पढ्दा युएनओ, बिमस्टेक र सार्क पढ्नुपर्छ। पहिलो वर्ष मावि क्वेसन के आएको थाहा छ? युरोपियन युनियनको प्रधान कार्यालय कहाँ छ? त्यस्तो आएको थियो कि। त्यही भएर त्यो पढ्नुमा कन्जेसन नगर नि, पढ्नुपर्छ र नभन्नु न, त्यस्तो अल्छीपन नदेखाउनु होला प्लिज। ल अब चाहिँ म तपाईँलाई के जान्छु भन्दा चाहिँ महत्त्वपूर्ण पदहरू लेखेर जाउँ है त। लिच्छवी कालको महत्त्वपूर्ण पदहरू। अब सर्वे सर्व त राजा नै हो होइन। महत्त्वपूर्ण के अरे भन्दा पदहरू लिच्छवी कालले लेख्नु, महत्त्वपूर्ण के अरे पदहरू। ल अब के के थियो त महत्त्वपूर्ण पदहरू भन्ने कुरा आयो होइन त। ल अब यहाँ चाहिँ लेखौँ महा है, यो अक्षर बुझ्नुहुन्न कि हो, यो त ठुलै अक्षर लेखिरहेको छु त, महासर्वदण्डनायक। तपाईँहरूको आँखा कमजोर भएर त हो कि अब के हो के हो भन्ने कुरा मैले अहिलेसम्म बुझेको छैन है। महासर्वदण्डनायक भनेको के रहेछ भन्दा लेख्नु प्रधान न्यायाधीश। के अरे? प्रधान न्यायाधीश। महासर्वदण्डनायक भनेको के अरे भने प्रधान न्यायाधीशलाई के भनिन्थ्यो भन्दा महासर्वदण्डनायक भनिन्थ्यो। कुन कालमा भन्दा चाहिँ लिच्छवी कालमा होइन। अब यसै गरी अब यो सर्वदण्डनायक भने चाहिँ के रहेछ भनेर सोध्यो भने न्यायाधीश है। प्रधान न्यायाधीश भने के भन्छ भने न्यायाधीशलाई के भनिन्थ्यो? न्यायाधीशलाई के भनिन्थ्यो भन्दा तपाईँको सर्वदण्डनायक। हेर्नुहोस् है, लिच्छवी कालमा साँच्चै भने राजा पछिको दोस्रो लेखिकाबाट बुझिन्छ यस है। लिच्छवी कालमा चाहिँ महासर्वदण्डनायक भनेको प्रधान न्यायाधीश होइन, अनि सर्वदण्डनायक भनेको न्यायाधीश। यसै गरी अब चाहिँ तपाईँको फेरि भनौँ, अब दण्डनायक भनौँ न होइन। अब दण्डनायक भन्ने चाहिँ के कसलाई बुझाउँथ्यो भन्दा तपाईँ प्रहरी प्रमुख है। दण्डनायक भने कसलाई बुझाउँथ्यो भन्दा तपाईँको प्रहरी प्रमुख। के अरे? प्रहरी प्रमुख। अब प्रहरी प्रमुख भन्नाले अहिले कसलाई बुझाउँछ भन्दा आइजिपी भन्ने सुन्नु होला नि, इन्सपेक्टर जनरल पुलिस, आइजिपी होइन। ल यसरी लिच्छवी कालमा के भन्दा पुलिसको पनि राम्रो व्यवस्था रहेछ न्यायाधीशको भन्ने कुरा गयो होइन। सर कलर परिवर्तन गर्ने छेउमा अर्को छ, मोटोमा छान्नुहोस् है, मोटोमा त मोटै लेख्या हो होइन। अनि त्यसपछि लेख्नुहोस् त्यहाँबाट भट्ट है। भट्ट भनेको चाहिँ के रहेछ भन्दा लेख्नु, भट्ट भनेको चाहिँ तपाईँको सिपाही। सुन्नुहोस् है, भट्ट भनेको के रहेछ भन्दा सिपाही, कुन कालमा? लिच्छवी कालमा होइन। यसै गरी अब भट्टनायक, भट्टनायक भनेको सेना नायक हुँदा यसलाई गोल्मिक पनि भन्थ्यो होइन। तपाईँ पनि बोलीचाली भाषामा तपाईँको यो चाहिँ सेना नायक भनेको आर्मी पुलिसको मजाले व्यवस्था भएर चाहिँ कुन कालमा भन्दा चाहिँ लिच्छवी कालमा होइन। अब यसै गरी तपाईँको बलाध्यक्ष है, के दक्ष अरे? बलाध्यक्ष। यो पनि अहिले नेपाल आर्मीमा यो पद त यद्यपि अहिले पनि छ। यो बलाध्यक्ष भनेको के रहेछ भन्दा तपाईँको सेनापति है। यो अहिले यो पद अहिले पनि छ है, यो बलाध्यक्ष भन्ने पद सेनापति। अब आयो अर्को महाबलाध्यक्ष भनेको, महाबलाध्यक्ष भनेको तपाईँको नेपाल आर्मीको सबभन्दा ठुलो व्यक्तिलाई महाबलाध्यक्ष भन्छ के है। महाबलाध्यक्ष भने के भने यो चाहिँ प्रधान सेनापति अथवा यसलाई कमान्डर इन चिफ पनि भन्छ। यो थिन त अरू पनि पद थिए होइन, तर महत्त्वपूर्ण पद के खास गरी अरू पनि पद थिए। यसलाई के भन्छ अरे? सिएनसी। यो नलेख्ने है, यो सिएनसी भन्छ, यो चाहिँ कमान्डर इन चिफ भनेको। लिच्छवी कालमा सर्वे सर्वा त को हुन्थ्यो भन्दा राजै हुन्थ्यो है, यसमा कुनै दुई मत भएन। तर राजा पछिको महत्त्वपूर्ण व्यक्ति कसलाई मानिन्थ्यो भन्दा महासर्वदण्डनायक। महासर्वदण्डनायक भनेको रहेछ भन्दा प्रधान न्यायाधीश होइन। अनि सर्वदण्डनायक भनेको के रहेछ भन्दा न्यायाधीश होइन। अनि प्रहरी प्रमुखलाई के भनिन्थ्यो? दण्डनायक भनेको अहिले प्रहरी प्रमुखलाई के भन्छ? आइजिपी, इन्सपेक्टर जनरल पुलिस होइन। अनि सिपाहीलाई के भनिन्छ? भट्ट भनेको के अरे सिपाही। अनि भट्टनायक भनेको सेनानायक। हुन त गुल्मी गौल्मिक पनि ए छेकेर नले ए। अनि यसै गरी बलाध्यक्ष भनेको सेनापति, महाबलाध्यक्ष भनेको प्रधान सेनापति जुन अहिले पनि छँदैछ है। अब यसै गरी लिच्छवी कालमा भनौँ न, यसै गरी अब सायद देख्नु भएन होला होइन, प्रधानमन्त्रीलाई भनौँ न, लिच्छवी कालमा चाहिँ प्रधानमन्त्रीलाई चाहिँ के भनिन्थ्यो भन्दा तपाईँको प्रधानमन्त्रीलाई चाहिँ महासामन्त, मैले यो छुट्टै लेखेँ है। के भनिन्थ्यो अरे लिच्छवी कालमा प्रधानमन्त्री भने चाहिँ प्रधानमन्त्रीले के भन्थ्यो भने महासामन्त भनिन्थ्यो।
छन त अरू पनि छ, तँलाई अब हामीले चाहिँ एक्जाममा आउने र होइन सोध्ने र सोध्ने, सोधेका र सोध्न सक्ने छ भने। अनि मन्त्रीलाई के भन्थ्यो लिच्छवी कालमा भन्दा तपाईँको अमात्य भन्थ्यो। के भन्थ्यो भन्दा अमात्य भन्थ्यो। अरू पनि छ है फेरि, जस्तो तपाईँको दूत, जस्तो भनौँ न कुरै गर्नुपर्दा चाहिँ युवराज भनेको भावी राजा पनि यस्तो थियो लिच्छवी कालमा। ल छन् त अरू छ, तर हामीले जाँचमा आउने सम्भाव्य है दूतक होइन दूतक भनेको ल है। अरू पनि छ। तपाईँलाई एकदमै मैले चाहिने चाहिने मात्रै कि टु the point भन्छ नि, मैले भने नि केरा भन्दाखेरि हामी बोक्रासँग केरा भन्छौँ, तर खाने बेलामा गुदी मात्रै खान्छौँ, बोक्रो खाँदैनौँ नि होइन। तर समग्रमा त बोक्रोसँग केरा हो नि त, तर हामीलाई चाहिने त टु the point हो। र भनाइको मतलब तपाईँको मैले चाहिँ यो चाहिँ के को दिँदैछु भने नि, यो भनेको तपाईँलाई चाहिँ खास गरी जाँचमा सोधेका, सोधिसकेको र सोध्न सक्ने सम्भावितको बारेमा चाहिँ यो लेख्नु होला। यो सबैभन्दा महत्त्वपूर्ण पदहरू यही है लिच्छवी कालमा। बुझ्नुभयो? ए हजुर अगाडि बढौँ। ए प्रशासन भने यस्तो छ नि, प्रशासन भने हामीले के भन्ने, ग्राम भनेको सानो गाउँ होइन, भनेको अहिले ऊ जस्तो भन्नाले अब स्थानीय निकाय जस्तो होइन। अनि ठुलो गाउँ भनेको हामीले के लेख्यौँ, तल लेख्यौँ होइन। अनि त्यसपछि द्रङ भनेको अनि व्यापारिक केन्द्र हामीले लेख्यौँ। ए हजुर मेटौँ, अगाडि जाउँ। यो चाहिँ हामीले महत्त्वपूर्ण पदहरूको बारेमा कुरा गरौँ। ल अगाडि जाउँ त, के जाउँ अगाडि जाउँ, ल जाम जाम भन्नुभएको छ, जाम भनेपछि ए प्रशासनको बारेमा अहिले मैले भने नि सुन्नु, प्रशासनको बारेमा अब सामान्य कुरा गर्नुपर्छ, तपाईँले त्यति डेप्थमा यसो छ के मैले कुरा बुझ्दा यहाँ चाहिँ कोही एक चरणमा पढिसकेको, कोही पढ्दै गरेको, कोही त्यस्तो हुनुहुन्छ है। यो सूत्र बनाएर सबै कुरा छैन, सूत्र पनि चाहिँ सबै कुरा त छैन कि। अब यसलाई सूत्र बनाउँदा झन् गाह्रो हुन्छ, कतिपय कुरा यस्तो छन्। यता सुन्नु, जुन कुरा तपाईँलाई आउँदैन त्यसलाई चाहिँ चार पाँचचोटि लेख्दै पढ्दै लेख्दै पढ्यो भने तपाईँको हाम्रो दिमागमा पर्छ। मैले भने कोही जिरोबाट हुनुहुन्छ यहाँ फरक फरक छ कि, कोहीलाई एकपल्ट भन्दा बुझिन्छ, कोहीलाई त्यसलाई दुईपल्ट भन्नुभयो, कोहीलाई तिनपल्ट भन्ने पनि हुन्छ होइन। यो सबैलाई मिलाएर लानुपर्छ है आखिर चाहिँ। ल यो चाहिँ मैले मेटेँ। अब के अरे भने महत्त्वपूर्ण अड्डाहरू लेखौँ है त। अब त्यसपछि मैले टु the पोइन्टको मात्रै सबै कुरामा गएको छैन, टु the point मात्रै कि हामीलाई यही हो, हामीलाई चाहिँ यही हो पास हुने हो होइन। अब त्यही पास हुन के के मरमसला चाहिन्छ त्यो मात्रै पस्किरहेको छु मैले। अब महत्त्वपूर्ण अड्डाहरू के अरे, महत्त्वपूर्ण अड्डाहरू ल त सुन्नुहोस्। अब महत्त्वपूर्ण अड्डाको कुरा गर्नुपर्दा अड्डालाई चाहिँ अधिकरण भन्थ्यो त्यतिखेर। अड्डा भन्नाले के बुझिन्थ्यो भन्दा अधिकरण भन्ने शब्दले चाहिँ के भन्थ्यो, अड्डा भन्ने बुझिन्थ्यो। ल है त। अब महत्त्वपूर्ण अड्डाको कुरा गर्नुपर्दा अब हामी आयौँ है त। एकमा चाहिँ कुथेर है। अब कुथेर भने चाहिँ के रहेछ भनेर भन्नुपर्दा लिच्छवीकालमा राजस्व उठाउने अड्डा, कर उठाउने के राजस्व के अरे उठाउने अड्डालाई के भन्थ्यो लिच्छवीकालमा भन्दा तपाईँको कुथेर उठाउने अड्डा है, ट्याक्स उठाउने। जस्तै अहिलेको के रहेछ भन्दा मालपोत होइन। लिच्छवीकालमा के त राजस्व उठाउने अड्डालाई के भनिन्थ्यो भन्दा कुथेर भनिन्थ्यो, जस्तै अहिलेको मालपोत। अनि यसै गरी सुन्नुहोस् फेरि अर्को चाहिँ त्यो कर असुल गर्ने व्यक्ति छ नि, कर असुल गर्ने भन्यो नि, यो चाहिँ तपाईँको किताबमा नहुन सक्छ। कर यो अलिक देख्नु भएन कि जस्तो कर असुल गर्ने सुन्नुहोस् है नदेखेको कुरा, यसलाई चाहिँ के भनिन्थ्यो भन्दा यसलाई चाहिँ तपाईँको चार बाट भनिन्थ्यो है। कर असुल गर्ने व्यक्तिलाई के भन्थ्यो चार बाट। यो सम्म त तपाईँको किताबमा नहुन सक्छ। ल यो चाहिँ मलाई एक्स्ट्रा कुरा दिएको है। भनेको लिच्छवी कालमा कर असुल गर्ने व्यक्ति ए हजुर सबै सेन्ट यो सबै कुरा, यो हजुर सबै कुरा नभनौँ के, म सबै कुरा पढाउन सक्छु। नेपालमा नि यो जिके सबै पढाउने चाहिँ कमै मात्रा छ, त्योमध्ये म पनि एकजना हो कि 40 वर्ष यो क्षेत्रमा लागेको मैले भनिहालेँ त्यो होइन। अब यो मैले चाहिँ हामीलाई टु the point यहाँ मात्रै कुरा गरौँ। मैले के भने भने लिच्छवी कालमा थुप्रै अड्डाहरू थिए, तर महत्त्वपूर्ण अड्डा चाहिँ चारवटा थिए। अड्डालाई के भन्थ्यो, अधिकरण भन्थ्यो। हामीले के के कुरा गर्ने भने कुथेर भन्ने कुरा गरौँ। कुथेर भनेको के रहेछ भन्दा तपाईँको कर उठाउने अड्डालाई कुथेर भनिन्थ्यो, जस्तै अहिलेको मालपोत। तर कर असुल गरिन्थ्यो लेखा अधिकारीलाई के भनिन्थ्यो भन्दा तपाईँको ए हजुर एक वर्ष लाग्दैन। सुन्नुहोस् एउटा कुरा बुझ्नुहोस् न, एउटा कुरा के बुझ्नु भने पढ्ने मान्छेलाई एक दिन पनि धेरै हो, नपढ्नेलाई 300 पैसा दिएर पनि पुग्दैन के, त्यही भएर होइन। ए हजुर ढिलो बोल्नु ढिलै बोले हो होइन, बुझ्नु भएको छैन र अझ मैले भनेको कुरा अझ बुझ्नुहुन्न, साँच्चै भने म योले बुझ्नुहुन्न। ल म एउटा तपाईँले बाँकी भन्छु, कहिले पनि बुझ्न सक्नुहुन्न। ल भनौँ त अटेटिङ फटेटिङ काहीँ हो, जुर्केलेटिङ कोर्लेटिङ दर्काइ भन्नु त, त्यसरी भन्न सकिनँ होइन। यो किराँतकालबाट यस कुथेर भन्ने शब्द किराँतकालबाटै सुरु भएको, यसको विकास र विस्तार चाहिँ कहाँ भयो लिच्छवीकालमा हुँदा हुँदा अहिले चाहिँ के भयो बुझ्नु भएन? यस्तो बुझिन्न के। अब यता सुन्नु, अहिले मैले भने नि यो जुन भनेको शब्द बुझ्नु भएन, जुन वाक्यहरू भनाइको मतलब लामो लामो प्रश्नको उत्तर छ भने त्यसलाई टुक्रा टुक्रा गरेर पढ्यो भने आउँछ कि। ल, हामीले कुथेरको बारे बुझ्नुभयो। र अर्को चाहिँ लेख्नु मापचोक। अर्को अड्डा के रहेछ भन्दा मापचोक। मैले बिस्तारै बोलिरहेको छु है, फेरि यस्तो यति बोल्दा पनि बुझेन भन्दा फेरि ऊ भइहाल्छ नि, ऊ भइन्छ, धेरै लाग्छ भनेको पास हुन होइन। मापचोक यो भनेको के रहेछ भन्दा मापचोक भनेको बेबारी है, मैले बिस्तारै भन्दैछु, बेबारी होइन, सम्बन्ध विच्छेद भनेको त्यतिखेर पनि के हुँदो रहेछ भन्दा डिभोर्स हुँदो रहेछ होइन। बेबारी, सम्बन्ध विच्छेद तथा है, तथा सम्पत्ति सम्बन्धी हेर्ने अड्डा, तथा के अरे सम्पत्ति सम्बन्धी हेर्ने अड्डा होइन, लाई के भनिने रहेछ भन्दा लिच्छवी कालमा त्यसलाई चाहिँ के भन्दा मापचोक भनिन्छ है। भनेको यो बेला चोरी विवाह, मागी विवाह है, जारी विवाह सबै कुरा हुन्थ्यो। यो कर असुल गर्ने व्यक्तिलाई चाहिँ चार भाट, यता सुन्नुहोस् है, चार भाट। ए हजुर तपाईँहरू त अब यसो गर्नुहोस्, खानासाना खाइसकेपछि उ गर्नुहोस्, पढ्नु शिक्षा पढ्न जानुहोस् भन्नु मिल्दैन होला होइन। ल यो कर असुल गर्ने व्यक्तिलाई चार भाट भनिन्छ क्या हजुर, कुरा बुझ्नुभयो? अनि मापचोक भनेको के भने बेबारी, सम्बन्ध विच्छेद र सम्पत्ति सम्बन्धी हेर्ने अड्डा है। ए हजुर भयो, यो चार पाट होइन चार भाट भने, अनि तपाईँहरू मान्छे त ऊ जस्तै रहेछ भन्नु मिल्दैन। ए हजुर चार भाट भने हो के, कर असुल व्यक्ति नै चार अनि भाट भने के। अनि तपाईँहरू मान्छेहरू त भर्खर बाह्रखरी सिकाए जस्तो भन्नु त हुँदैन हजुर होइन, तर हाम्रो त्यतै त्यतै देखियो भन्थ्यो एउटा सरले है। अर्को चाहिँ लेख्नु सुल्ली है। अर्को अड्डा के रहेछ भन्दा सुल्ली। यो सुल्ली भने कस्तो अड्डा भनेर लेख्नु, पञ्चपराध हेर्ने अड्डा। के अरे?